नमस्कार सबैलाई हैन, सबैलाई नमस्कार। आज चाहिँ हामी चाहिँ यहाँ आम धराने नागरिकहरू चाहिँ यहाँ यो धरान 13 मा अवस्थित वन निर्देशनालय कार्यालयमा उपस्थित भएका छौँ। हाम्रो यहाँ उपस्थित हुनुको मूल कारण चाहिँ अब धरानमा उत्पादन तथा रोजगारीको लागि समन्वयकारी भूमिका रहोस् भन्ने बारेमा रहेको छ हैन। अब जुन अहिले धरान 20 मा अवस्थित साबुन फ्याक्ट्रीमा जुन अब स्थानीय सरकार र अब हाम्रो यो वन कार्यालयको बिच टकरावको स्थिति आयो, त्यसले गर्दा जुन अहिले धरान प्रत्यक्ष रूपमा रोजगारीको बाटोहरू हैन खुल्ने अवस्थामा र प्रत्यक्ष धरान पनि एउटा साबुन आत्मनिर्भर हुने अवस्थामा अब धरान एउटा विकासमा जान उत्पादन जोडिरहँदाखेरि दुईटा शक्तिको टकरावमा यसको असर चाहिँ हामी धराने जनताहरूलाई परेको भएको हामीलाई महसुस भएको छ हैन। तसर्थ अब यो दुईटा शक्ति केन्द्र चाहिँ टकरावको स्थिति आउँदाखेरि हैन धरान जनतालाई चाहिँ मारमा नपरोस् र एउटा दुईटा शक्ति जुन विकासको बाटोमा टकरावको स्थिति आउँदाखेरि दुईटा शक्तिले एक अर्काप्रति समन्वयकारी भूमिका निर्वाह गरोस् भन्ने उद्देश्य स्वरूप हामीले सानो हैन अब ज्ञापन पत्र सरलाई अब बुझाउन लागिरहेछौँ। र साथसाथै हामीले अस्ति नै यो जुन हाम्रो साबुन फ्याक्ट्रीमा स्टे अर्डर जारी भएको छ, वनले मुद्दा हालेर हैन रिट हालेर जुन स्टे अर्डर आएको छ त्यसको विरुद्ध पनि भन्दा पनि अब त्यो फुकुवाई गरी पाऊँ, समन्वयकारी भूमिका होस् हैन, सहकारी होस् दुईजना बिच भनेर हामीले धराने जनताको जनभावना के छ भनेर बुझ्नको निम्ति हामीले हस्ताक्षर सङ्कलन कार्यक्रम पनि आयोजना गरेका थियौँ हैन। 6, 7, 8 बजे 3 दिन राखेका छौँ। त्यहाँनिर अन्दाजी 40,000 भन्दा ज्यादा अब हाम्रा धराने नागरिकहरूले हस्ताक्षर गर्नुभएको छ। हाम्रो 60 मिटर लामो कपडामा हस्ताक्षर सङ्कलित छ होइन। त्यो कपडा सन्धि त्यो कपडा आइपुग्यो, कपडा आइपुगेको छ। अब अहिले त्यो कपडा नै हामी यहाँ डिस्प्ले गर्नेछौँ र त्यहाँनिर अझै दिन अझै लामो हामीले यो प्रोग्राम राखेको भए अत्याधिक मात्रामा सिग्नेचरहरू आउँथ्यो होइन, हस्ताक्षरहरू सङ्कलन हुने अवस्था थियो। तर अब यति सिग्नेचरले चाहिँ अब इनफ हुन्छ अब होइन। धराने जनताको जनभावना यस्तो रहेछ है। अब त्यहाँनिर अब हामी भनेको कुनै पनि दल, व्यक्ति र समूहबाट परिचालित पनि नभएर एउटा धरानको विकासको पाटोमा चाहिँ सम्पूर्ण धराने जनताहरू एक कितामा रहेछ है भन्ने कुरा चाहिँ यसले हामीलाई आभास गराएको छ होइन। म चाहिँ अहिले सरलाई चाहिँ यो हाम्रो ज्ञापन पत्र म वाचन गरेर सुनाउँछु। श्री मिति 2079 साल 10 महिना 15 गते, श्रीमान कार्यालय प्रमुखज्यू, वन निर्देशनालय कार्यालय धरान, प्रदेश नम्बर 1 नेपाल। विषय धरानमा उत्पादन तथा रोजगारीको लागि समन्वयकारी भूमिका रहोस् भन्ने बारे। महोदय, उपरोक्त सम्बन्धमा धरानका नगर प्रमुख श्री हर्कराज राईज्यूद्वारा धरान अनि धराने जनताको विकास अनि सुशासनको निम्ति अहोरात्र लागिरहेको सर्वविदित नै छ। तथापि त्यही विकास, उत्पादन तथा प्रत्यक्ष रोजगारीमा धरानलाई जोड्ने क्रममा धरानमा बन्न लागेको माया धराने नामक साबुन फ्याक्ट्रीको स्टे अर्डरको निम्ति वन कार्यालयले दिएको रिटप्रति सारा धराने जनता मर्माहत भएको छ। उक्त बन्न लागेको साबुन फ्याक्ट्रीबाट धरान आफै साबुन उत्पादनमा आत्मनिर्भर हुने अनि रोजगारीको अवसर प्राप्त हुने आधार हुँदाहुँदै पनि र समन्वयकारी भूमिका रहँदा रहँदै पनि धराने जनताको विकास अनि जनभावनालाई नजरअन्दाज गर्दै वन कार्यालयले जुन किसिमको अवरोध एवं भूमिका खेल्यो सोप्रति सम्पूर्ण धराने जनता गहिरो खेद प्रकट गर्दै उक्त साबुन फ्याक्ट्री बन्न दिन र जनभावनाको उच्च सम्मान गर्दै समन्वयकारी भूमिका निर्वाह गर्न हार्दिक अनुरोध गर्दछौँ। साथसाथै धराने जनताको जनभावना स्वरूप साबुन फ्याक्ट्री खोलिनुपर्छ भन्ने भावना सहितको हस्ताक्षर सङ्कलन पनि प्रस्तुत गर्दछौँ। अन्त्यमा सरकारको सम्पूर्ण निकाय भनेको जनभावना, जनमुखी र देश अनि जनताको विकासको निम्ति समर्पित हुनुपर्छ र यदि कुनै दुई निकाय विकासको बाटोमा टकरावको स्थितिमा आए एक अर्काप्रति समन्वयकारी भूमिकामा रही जनादेश, जनभावनाको उच्च सम्मान गर्दै देश विकासमा अघि बढ्नुपर्छ। तसर्थ धरान अनि धराने जनताको भावना अनि विकासलाई उच्च कदर अनि मूल्याङ्कन गरी धरानको विकासमा बाधा अवरोध नगरी मार्ग प्रशस्त गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद। जय धरान, जय नेपाल। निवेदक सम्पूर्ण धराने जनता तथा श्रमदाताहरू रहेको छ हैन। अब त्यसै गरी यो हाम्रो अर्को पत्र चाहिँ हामीले यो पर्यटन वन तथा वातावरण मन्त्रालय हैन, विराटनगर मोरङ प्रदेश नम्बर 1 मा जुन अवस्थित छ मन्त्रालय, त्यहाँको लागि हामीले लेखेका छौँ हैन। यसको सारांश सेम यस्तै नै रहेको छ भने अब हामी चाहिँ यहाँनिर यो प्रस्तुत गरेर हैन, प्रदर्शन गरेर यसलाई चाहिँ हामी प्याक गरेर हजुरहरूले नै यसमा अलिकति अब सहकार्य गरिदिनुहुन्छ कि जस्तो लागेर तपाईँहरूको थ्रुबाट चाहिँ उता माथिल्लो तपाईँहरूको भन्दा माथिल्लो निकायमा पठाइदिनु हुन अब सहयोग गरिदिनुहुन्छ भनेर हामीले अपेक्षा लिएका छौँ।
दबाब भनौँ न।
यो चाहिँ यो हाम्रो यहाँ हाम्रो निर्देशनालयमा चाहिँ यो ज्ञापन पत्र चाहिँ हाम्रो सन्जु दाई, अब अलिक सिनियर दाई हुनुहुन्छ, दाई तपाईँको हातबाट यता सरलाई दिनु यस्तो गरेर।
यो चाहिँ निकालेर यसो एक डिस्प्ले गरिदिनु।
काठमाडौँ जानुभएको छ।
ए के छ अब ज्ञापन पत्र उहाँहरूले बुझाउनु भयो?
यो छ नि,
यसमा चाहिँ हामी चाहिँ अहिले केही क्याफियत खोल्न सक्दैनौँ। यसलाई चाहिँ हामी सकारात्मक रूपले फरवार्ड गरिदिन्छौँ माथि, माथिल्लो निकायमा हामी फरवार्ड गर्छौँ।
माथिल्लो निकायमा।
दिने अधिकार त मन्त्रालयहरूको हो, नेपाल सरकारले दिनु पर्यो, प्रदेशले पनि अधिकार छैन।
फरवर्ड गरिदिन्छ, प्लस हामीले पनि गर्नु भनेको क्या
ल।
र यो
ए यहाँको निमित्त यो अस्ति भानुचोकमा हस्ताक्षर सङ्कलन गरेको आज यहाँ हस्तान्तरण गर्ने कार्य रहेको छ।
अझै राखेको।
उता बाहिर लैजाउँ ल।
फरक शैली, फरक धार, सबै समाचार एकैसाथ। नुमाफुङ खबर टिभी हेर्न नभुल्नुहोला।